अब छोरी अर्काएर दिएको हो भाइ, दिइसकेले अर्का छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँ, यति हो भाइ संसारमा, केही भन्नु म। अब नेतालाई के भन्नु त, अब सहयोग कसैले गर्दैनन् भाइ। अब गर्ने भए पो यो ल्याऊ ऊ ल्याऊ भन्नु, त्यो नेतालाई के भन्नु भाइ, मैले केही भन्न सक्दिनँ छोरो भाइ। मैले मान्छे चिनेकै छैन, कहाँ जाने त भाइ। भए खाने भाइ, नभए गुन्द्रुकको झोल खाने, नभए ज्वानोको झोल खाने, नुन मात्रै हालेर खाने छोरो, के खाने त? स्थिति कमजोरी भएपछि के खाने त छोरो? रोटामा ढुङ्गा टिपेर भएन, गाउँमा गएर रोटामा ढुङ्गा टिपेर बाल्लो माटो चालेर खाएर भएन त छोरो, आफै खानु पऱ्यो त, बुढाले खानुपर्छ त कान्छो। अब तपाईँको तिन कुनेमा आन्दोलनमा पानी बेच्न गएँ, अनि तिन कुने उता पनि छ, उता पनि छ, उता नि बम छोडेछ, उता पनि ग्यास चलेछ। त्यति गर्दा पनि मैले 15,000को पानी बेचेँ भाइ।
त्यस्तै
म एकै ठाउँ बसेर घरको चेपमा टोइलेटको छेउमा बसेर मैले 15,000को पानी बेचेँ।
ए के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई के भन्नु त भाइ, अब मैले मेरो गाउँपालिका गएर मैले दुःख बेसाइसकेँ, तर मैले दुःख पीडा सम्झाइसकेँ भाइ। तर मैले कति रोएँ कति कराएँ, मेरो आँखाको आँसु सुकाएँ भाइ। अब चाहिँ म कसैलाई हात थाप्दिनँ छोरो, मेरो आत्मा परमात्मा यति मात्र मेरो विश्वास। तर धेरै अब भाइ दुःख पाएर बिहान हस्पिटलमा बसेर।
हजुर, दिदीको परिचय भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम मसली गौतम हो।
मसली गौतम।
हजुर, म चौरी काभ्रे, काभ्रे हजुर, ढाँडखर्का गाउँपालिका हो, कार्तिकी देउराली।
कहाँबाट यहाँ काठमाडौँमा आउनुभयो? चौरी काभ्रेबाट। ए हजुर, अब यो खास यो माइतीघर एरिया, यो बानेश्वर एरिया कहाँ कहाँ पानी बेच्नुहुन्छ?
म 7 डोबाटो पानी बेच्छु भाइ। मैले 9 महिना 10 महिना भयो पानी बेचेको।
हजुर
तर पहिला कान्छो छोरो ओम हस्पिटलमा कालो जनिस भएर आन्द्राको असर भएर नहोला सकेको।
हजुर,
अनि तपाईँको श्रीमानको उ गर्दाखेरि 35 लाख भयो, अब 40मा पुग्दैछ। अब सिटिजन गर्ने पैसा नपाएको भएर चाहिँ, तर अब के गर्ने, चोर्नु भएन, माग्नु भएन, कसैले हात थाप्दाखेरि दिँदैनन्। एउटा पानी खायो भने नि 20 रुपियाँ त हो नि पानी भने हुन्छन्, तर 20 रुपियाँ दिन सक्दिनँ। इच्छा लागे खानुहोस्, नलागे नखानुहोस्। म त धेरै पीडा परेको मान्छे हो। तपाईँहरू म कुनै नेताहरूलाई भन्छु, म तपाईँहरूले झन्डा बोकेर हिँडेको त साह्रो छैन, तर म दुखी हो। एउटा किन पछि परेर म साह्रै कमजोरी भएको हो। तर म बिहान हस्पिटलबाट उपचार गरेर निस्किनु नसकेको भएर
तपाईँ कति वर्षको हुनुभयो?
म भएँ भाइ 24 सालले कति वर्ष भएँ होला त, म 24 सालले तपाईँ 52-53 वर्ष भएँ होला भाइ म।
24 सालको मान्छे तपाईँ। हजुर,
तर म यो दुःख गर्दैछु, रोटामा हिँड्दैछु, श्री पशुपतिनाथले मलाई रक्षा गर्दैछन्।
हजुर।
तर मैले कसै नेता भनेर मैले हात थापेको छैन, कसैले मलाई सहयोग गरेनन्।
खास तपाईँको को को बिरामी हुनु?
मेरो कान्छो छोरो एकजना, बुहारी दुईजना, बुढो तिनजना गर्दाखेरि मैले लगभग 4जनाको उपचार गर्छु भाइ। तर म स्थिति मेरो छैन। तर म किन अब नगरपालिकाले लुहार्छन्, साटोबाट जान्छु, पानी बेच्छु भाइ। पानी बेच्दाखेरि तर साटोबाट नगरपालिकाले लुहार्छ,
लखेट्छ, पानी बेच्न दिँदैन बाटामा।
पानी बेच्न दिँदैन, फोहोर मैला हुन्छ भनेर दिँदैन। नदिए पनि लुकी लुकी बेच्छु भाइ। उहाँ तपाईँ साउनदेखिबाट साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ लाग्यो, अब असार लाग्छ भाइ। तर म उपचारमै छु। तर म साह्रै कमजोरी भएर, तर किन म हात थाप्नु कसैले दिँदैन, केही गर्न सक्दैन। म आफै स्थिति गरेर म कमाएर म बचाउन सक्छु कि भन्ने एउटा आँट, एउटा हिम्मतले यो रोटामा हिँडेको भाइ।
हजुर, अब यो रोडमा यसरी पानी बेचेर कति कमाउनुहुन्छ
म यो आन्दोलनभरिमा मैले 25-30 हजार कमाएँ। दसैँभरिमा तपाईँको घर नगइकन बुढोलाई ओम हस्पिटलमा राखेर, बिएमबी हस्पिटल राखेर अनि भित्र सुप खाना दिएर बाहिर आएर पानी बेच्दाखेरि 30,000 कमाइदिएँ भाइ। दुईवटा सिटिजन गर्न पुग्यो, एमआरआई गर्न पुग्यो। अनि डाक्टरले भन्नुभयो, तपाईँ त के हो आमा, धेरै दुःख गर्नुभयो, धेरै काटी खानुभयो, तपाईँ साटोबाट गएर पानी बेच्नुहोस् भनेर डाक्टरले एउटा भाइ हुनुहुन्थ्यो चिनेको, उहाँले तपाईँलाई 3 लाख छुट भन्दाखेरि नै मेरो 40,000 गयो, 40 लाख गयो भाइ। अब मेरो उपाय छैन।
ए तपाईँको दुःख देखेर त्यहाँका डाक्टरहरूले 3 लाख सुट गर्दै।
चिनेको भाइ एउटा हुनुहुन्थ्यो उता पाँचखाल उता के भन्ने कुन्ता बिसीको, त्यो भाइले 3 लाख छुट गराइदिनु भयो। अनि आइसी बेडमा 55 5700 तिर्नु पर्थ्यो, तर 1000 राखिदिनु भयो तल वार्डमा राखेर। तर तपाईँ धेरै लास्टै काष्टै खाएको हो भाइ। तर दुःख पीडा कसैले नेताहरू जुनै ठाउँमा बसे नि नेताहरूले हामीलाई हेर्दैनन् भाइ। हामी रोटाको बासो रोटैमा हो, मर्दाखेरि हामी कसरी मर्लाौँ, के गरौँला, के गर्ने हो, कसरी गर्ने हो भन्ने चाहिँ आत्मा धेरै आत्तिएर पनि हिँडिरहेको छ भाइ। हिँडे पनि किनभने आफू स्वचित्त मनले, तर जीवन बेचेर खाएका मान्छे पनि छन्। तर मैले त्यो गर्न सकिनँ भाइ। मेरो नाम मसली गौतम हो। तर मैले परिचय गर्दाखेरि धेरै मान्छेलाई भनेँ, धेरै मान्छेलाई कुरा बिसाएँ, तर उ गरेर मेरो घर त काभ्रे हो भाइ, चौरी काभ्रे, कार्तिकी देउराली।
हजुर, हुन्छ दिदीलाई अलिकति रोक्नु भयो, उहाँ दाइले पानी माग्दै हुनुहुन्छ, पानी
पानी दिनु, पानी ए भाइ
दाइलाई
कुन चाहिँ दाइले?
यता हो।
गइसक्यो त, गइसक्यो गइसक्यो गइसक्यो।
ए गइसक्नु भयो। हुन्छ हुन्छ दिदी। अब विशेष गरेर अब दिदीले यसरी बेच्दै गर्दाखेरि चाहिँ यो शिक्षकको आन्दोलन होला होइन, तपाईँले 30,000 कमाउनु भएको यो 20 दिनमा?
तपाईँको शिक्षकहरूको आन्दोलनमा तपाईँको कसैले 20, कहिले 25, अब तपाईँ 20मा पानी दिए भन्दाखेरि मैले यो पीडामा बसेको मान्छे हुँ, तर तपाईँहरू इच्छा परे खानुहोस्, नपरे नखानुहोस्, मेरो 25भन्दा तल म घटाएर पनि दिन्न, म बढाएर 30 रुपियाँमा खान पनि सक्दिनँ भने
ए यो पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कतिमा ल्याउनुहुन्छ?
म बानेश्वर यही पुलमुनिबाट ल्याउँछु भाइ।
पुलमुनिबाट ल्याउनुहुन्छ। कति पर्छ तपाईँले?
पसलबाट 135 रुपियाँ कार्टुनले।
हजुर, एक कार्टुनमा कति हुन्छ?
अनि तपाईँको कहिले 12वटा हुन्छ, 12वटा हुन्छ भाइ, 12वटा हुन्छ।
12।
अनि यही पानी बेच्छु, अब कोठा भाडा पनि तिर्नै पऱ्यो, खानु पनि पऱ्यो।
हजुर, कोठा भाडा पनि बस्नु भएको छ?
हजुर, कोठामा 16,000 छ भाइ।
कोठा भाडा पनि बस्नु भएको छ? ए महिनामा?
अनि त्यो गर्नु नि पऱ्यो। अब तपाईँको पहिला जेठीभरि उपचार गर्दा गर्दै साउनमा टाउको दुखेको 3 महिनामा रोग पत्ता लाग्यो। पहिला टमामा ब्रेसेस लगाएँ भएन, अनि सिबेल लगाएँ, अनि बिहोस भएपछि सिबेल ल्याएँ, अनि सिबेल ल्याएर बाहिर बेडमा सुताएँ बुढोलाई। अनि बेडमा सुताउँदाखेरि अब गाउँको मान्छे गाउँबाट आएको कपडा नुहाई नुहाई लुगा लाउन सक्दैनन् भाइ। अनि नसक्दाखेरि बाहिर बेडमा सुत भने, अनि बेडमा सुताएँ। अनि सुताएपछि सिटामल दियो, सिटामल दिएर अनि तपाईँको यतिले ठिक हुन्छ भन्यो, दुइटा एउटा सलाम पानी दियो। अनि लिएर गएपछि बेलुकादेखिबाट यो पातो पनि चल्दैन, जिउ पनि चल्दैन, मान्छे नि बोल्दैन, अब पिसाब आयो दिसा पिसाब एकै ठाउँ हुने भयो। अनि बिएमबी हस्पिटलमा एउटा भाइ चिनिरहेको थिएँ मैले। अनि त्यो भाइलाई मैले पहिला हैसियतमा तेल लगाएका उसको श्रीमतीलाई लगाएको भएर, अनि भाइ भाइ मेरो श्रीमान यस्तो भयो, मैले के गर्ने त भनेर मैले सोद्धाखेरि लिएर आउनु भने। तर 1 लाख एक दिनमा 5 लाखको औषधि चलाएँ भाइ मैले। अहिले नतिबोट 7 डोबाटोबाट मैले 14 लाख निकालेर अनि उपचार गरेँ।
त्यो 14 लाख केबाट निकाल्नु भयो?
मैले
ऋणको लागि निकाल्नु भयो अथवा ती जग्गाहरू धरौटी गरेर
जग्गा केही राखेको छैन, एउटा चिनापर्ची गरेको झापाको मान्छे नानी हुनुहुन्छ, उहाँले तपाईँलाई धेरै पीडा पऱ्यो, तपाईँ नरुनु सामारवटा, तर म हेर्छु म गर्छु भनेर उसले पैसा हालिदिनु भयो। 7 लाख तिरेँ भाइ, 7 लाख बाँकी छ।
त्यही पानी बेचेको
पानी बेच्ने अनि तपाईँको धान मकै गाउँमा अलिअलि आएको, अब घरमा बचोट भयो नि यहाँ बस्दाखेरि, अनि त्यही बेच्ने, अनि खसी बाख्रा पालेको थिएँ भाइ, अनि त्यो बेचेँ, अनि ल्याएर तिरेँ। अब त्यो 14 लाखले बिहानै बेलुकी फोन आउँछन् भाइ, अर्का तिर्न सक्ने छैन, तिरेन भने घिन्या हुन्छ भोलि। तर लास्टै धेरै कुरा किन गरौँ भाइ, मेरो दिमाग हल्लिरहेको छ, बोलिरहेको छ, किनभने मेरो पीडा छ नि त धेरै। तर बुहारीलाई हेरौँ कि बुढोलाई हेरौँ कि कान्छो छोरो हेरौँ कि, सबै हेर्दाखेरि मेरो वेदना धेरै छ, ठुलो छ छोरो। मैले बोल्दाखेरि यति पनि मैले किनभने म त्यो दुःख पीडा सबै सहेर पानी जस्तो भएर यो रोटामा हिँडिरहेको मान्छे भएर मात्रै हो भाइ। तर कुनै नेतालाई पनि मैले तर यो कुरा यस्तो हो त भनेर हजुर
गुहार्नु भएन कुनै नेता, कुनै सांसद, अब चौरी देउरालीका गाउँपालिकाका अध्यक्षहरू त्यहाँका चाहिँ?
के त्यो त भाइ मैले चिन्नु त्यहाँका अध्यक्षलाई पनि भनेँ मैले, तर बिएमबी हस्पिटलमा त्यो के अरे कार्ड बनाले भनेको थियो, डाक्टर भाइले दिनु भएन कार्ड, 3 लाख छुट पनि दिने, हस्पिटलले कार्ड पनि त दिन सक्दैन भाइ। तर भनेर तर एमआरआई गरेको 24वटा छ, त्यो 24वटा अनि 5 लाख दिनमा 5 लाखको औषधि चढाएको कार्ड अनि त्यो फाइल लिएर गएर गाउँपालिकामा जाँदाखेरि एउटा सिफारिस कुनै माइकले दिएनन्।
हजुर।
तर नदिँदाखेरि मैले के भने, तर अब तिमीहरू नेता टाउको हल्लाउनु पर्दैन, तर मैले कुनै ठाउँमा भोट दिन सक्दिनँ, तर म धेरै पीडामा परेँ, म काठमाडौँ झर्छु भनेर यो पानी बेचेर खाँदैछु भाइ। श्री पशुपतिनाथ यति मैले रहेछ, मैले बोल्न जान्न सकेको बुझेको यति हो भाइ।
यो एक दिनमा यो पानी बेचेर कति कमाउनुहुन्छ?
मैले 400 500 2500मा भयो भने 500 600, कहिले 1000 कहिले 1500 यस्तै कमाउँछु भाइ।
हजुर।
यहाँभन्दा म बढी कमाउन सक्दिनँ। नगरपालिकाले हट्या हुन्छ, उता जो भागो कि उता भागो।
ए नगरपालिकाले दिदीलाई त्यसरी लखेटेको कुनै त्यस्तो क्षण छ? कति लखेट्यो नगरपालिकाले तपाईँलाई?
पानी तपाईँको नगरपालिकाले पानी बेच्नु हुँदैन रोटामा, के भने तपाईँको एक बट्टा चुरोट एक प्याकेट खैनी करेन बेच्छु। अनि बेच्दाखेरि त्यो फोहोर मैला हुन्छ भनेर म आफै उठाएर यसरी प्लास्टिकमा हालेर बेच्दाखेरि एउटा त्यो साडोबाट भने त पानी किन लिएर आयो भने यसरी पानी लिएर बसेको थिएँ क्या म।
मान्छेलाई एउटा एउटा बेच्न जम्मैलाई त हो कि
अनि पानी उचालेर लिएर गयो। अनि डाक्टरले फोन हानेपछि म भित्र जान्छु भाइ, यो पानी तिमी जे गरे नि गर भने मैले त्यो पानी छोडेर गएँ। त्यो भाइ छँदैछ। अनि उसले लाटो, तिमी लाटो होइन लङ्गाडो होइन, तर यसरी पानी बेच्न पाइँदैन भनेर उसले पानी लगेको। तर 3 महिना पुरा 2 महिना पुरा पुगेर लाग्यो क्या त्यो भाइले पानी ल्यायो। एक दिन गएको थिएँ म, अनि भाइ मेरो पानी 12वटा भयो भने त मैले खानुपर्छ भाइ, मलाई पानी ल्याउनु भन्दाखेरि। तर अहिले त्यस्तो छैन दिदी, त्यो लाटो हो लङ्गाडो हो, हिँड्न नसक्ने हो, खुट्टा नटेर्ने हो, तर गरेर यसरी बोल्नुपर्छ भने के त भाइले।
अनि यो उसमा यसरी आन्दोलनहरूमा यसरी भिडभाडमा पानी बेच्दाखेरि तपाईँलाई गाह्रो हुँदैन? अब आन्दोलनमा त यहाँ त गोली पनि चल्ने सम्भावना हुन्छ, पुलिसहरूले लाठी मुन्टी पनि हान्ने सम्भावना हुन्छ।
मैले तपाईँका आउँछ भाइ त्यो त। अब तपाईँको तिन कुनैमा आन्दोलनमा पानी बेच्न गएँ, अनि तिन कुनै उता पनि छ, उता पनि छ, उता नि बम छोडेछ, उता पनि ग्यास चलेछ।
हजुर।
त्यति गर्दा पनि मैले 15,000को पानी बेचेँ भाइ।
त्यस्तो एक दिन
म एकै ठाउँ बसेर घरको चेपमा टोइलेटको छेउमा बसेर मैले 15,000को पानी बेचेँ।
एक दिनमा 15,000
ए तपाईँलाई त्यस दिन केही त्यस्तो ग्यासहरू लागेन? त्यसो भए
लाग्यो नि के गर्नु भाइ, 15 दिनसम्म आँखा पोल्दै थियो, आँखा पोल्यो भने के गर्नु भाइ, दुःखले खानु पऱ्यो नि त भाइ, सुख भएन नि त छोरो।
गोली कसले हानेको सोधिनु?
त्यो ग्यास कसले हानेको देख्नुभयो तपाईँहरूले?
त्यो मैले त देखिनँ भाइ, आर्मी पुलिसले हाने भन्थे, तब तिन कुने भन्दा यता चेपमा बसेपछि कसले हान्यो कसले हान्यो कहाँबाट देख्नु भाइ मैले,
हान्नलाई घरबाट हान्नु, अब हान्नु त कसले हान्नु कसले हान्नु, घरबाट हान्नु, म पनि थिएँ त्यहाँ।
घरको छतबाट होइन
घरका झ्यालझ्यालबाट छतबाट
त्यो चाहिँ मैले देखिनँ। यसले हान्यो भने मलाई थाहा भएन।
आमा, घरको छतबाट होइन हानेको?
तर म त टोइलेटको चेपमा बसेर पानी गरेर चेपमा बसेर बेचे मान्छेलाई मलाई के थाहा, मलाई थाहा छैन
देखिन नदेखेर
बिचरा बिचरा बिचरा।
भाइ कसले हान्यो के गर्यो कहाँबाट भयो।
हामी त सुनौ, यसो सुनौ कसले के बोल्दो रहेछ, कसले के भाषण सुनाउला भन्ने ठानेर थियौँ।
तिन कुने पहिला चौरमा थिएँ, चौरबाट निस्केर बाहिर निस्केर त्यति जानु नि मेरो भाइको
त्यही पनि पुरानो राष्ट्रिय गान गाएको पनि होइन, नयाँ राष्ट्रिय गान गाउँदाखेरि त्यसरी हान्न थाल्यो।
अब एकछिन ल दाइ, दाइ एकैछिन नबोलिदिनु ल। ए अब यसरी आन्दोलनमा पानी बेच्नु भएको छ, उपचारको कुरा पनि छ नि क्या। अब यहाँ 3 जनाको उपचार भनेर भन्नुभएको छ। कहाँ कहाँ छन् ती बिरामीहरू? तपाईँका बिरामीहरू, तपाईँको छोरा कहाँ छन्? बुहारीहरू कहाँ छ?
छोरा तपाईँको मेरो छोरा त दुईवटा हो भाइ।
बुहारी कहाँ छ? हजुर
अब छोरा किनभने छोरा छैनन् भन्नै मिल्दैन, छोरा छन्। ओम हस्पिटलमा तपाईँको जापान जानलाई नाम निकाले हो, मैले जसरी नाम निकालेँ उसले नाम निकाल्दाखेरि हस्पिटल गएर त्यो मेडिकल चेक गर्दाखेरि तर रोग पत्तो लाग्यो।
हजुर।
रोग पत्तो लागेपछि पैसा बुझाइसकेर 7 गते भिसा आउने भिसा झरेको 4 दिन उसलाई पेट दुख्यो। अनि पेट दुख्दाखेरि अब के भएर पेट दुख्यो भनेर हस्पिटल जाँदाखेरि कालो जन्डिस आन्द्रामा असर भनेर देखाएर तपाईँ 16 दिन हस्पिटल बसेर निकालेर अनि उ गरेर उपचार गराएर निकाले। अहिले पनि तपाईँको लगभग महिनामा 12-13 हजारको दबाई खानुपर्छ भाइ। तर अहिले
अहिले अब श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान काँडाघारी हुनुहुन्छ।
ए काँडाघाट।
काँडाघारी वीरेन्द्र चोकनेरी कोठा खोजेर राखेको छु भाइ मैले त्यहाँ।
ए ए अहिले उहाँ ठिक हुनुहुन्छ? अहिले उहाँ ठिक हुनुहुन्छ, सन्चो हुनुहुन्छ?
उहाँ त अहिले त धेरै सुधारमा हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ।
ए औषधि खाँदै हुनुहुन्छ? अब बुहारीको कुरा गरौँ न, बुहारी पनि भन्नुभएको छ
अब मैले तपाईँको अस्ति वैशाख यो महिनामा सिटिजन गर्नुपर्ने, अनि त्यो गर्नु पनि मैले सकिनँ भाइ, सिटिजन गर्ने निकाल्न सकिनँ।
सिटी स्क्यान। ए पैसा छ।
पैसा थिएन अनि गर्न सकिनँ। अब के हो कस्तो हो भनेर डाक्टरले अझ पनि गर्नलाई तपाईँको गाह्रो छ भाइ, यस्तै हो।
बुहारी चाहिँ कता छिन् बिरामी भने?
बुहारी त पाटन हस्पिटलमा हो भाइ।
अहिले पनि पाटन हस्पिटल?
अहिले पनि तपाईँ सुते सुतै दुईवटा बच्चा छ, एउटा नाति 10मा पढ्छ, नातिनी 6मा पढ्छ।
ए हजुर,
अनि 24 घन्टा सुते सुते। अनि पहिला डाक्टर लाई भएन, लाई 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 भएन, त्यहाँबाट अनि धामी लाई भएन, धामी पनि देखाए त्यो लाई भएन।
धामीमा पनि जानु।
अनि त्यहाँबाट पाटन लगेर औषधि खुवाने, महिनामा तपाईँको 1500 2000 2500 यति पर्छ उसलाई पनि औषधि खुवाए। जेठो छोरो अब तपाईँको गाडीले हानेर पहिला यो काभ्रे जाने बाटो अनि गाडीले हानेर यो गरेर तपाईँ यति घुँडा फ्याट्टै गएको हो क्या।
ए हजुर,
अनि जाँदाखेरि त्यो घुँडामा उपचार गरेँ भने यति त्यति स्वास्नीको टेन्सन भएपछि मान्छे केटा मान्छे अलिक दिमाग गडबड हुँदो रहेछ क्या भाइ। त्यही भएर अनि सबै हेर्छु भाइ, तर हेर्न त हेर्छु, अब कसरी हिँड्ने होला, न आफै मर्ने हो कि, आफै मर्न पाए त हुन्थ्यो भाइ, सुख हुन्थ्यो होला, सुख हुन्थ्यो नि त।
मरेर सुख पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
पाइन्छ होला नि भाइ, किन नपाउनु, पाइन्छ। मरेपछि त देख्नु परेन आँखाले,
यस्तो छ बिचरा, दर्दनाक गाह्रो छ।
आँखाले देख्नु परेन नि त छोरो, आँखाले देखेपछि सबै चर्चेको ऊ जस्तो कथा जस्तो हुन्छ नि त भाइ।
हजुर।
तर म त पढे मान्छे होइन, कहीँ गएर पहिला बिएमबी हस्पिटल कहाँ हो, असुन कहाँ हो भनेर सोध्नु पर्थ्यो।
ए हजुर।
बाटो आउँदाखेरि थाहा थिएन। म त यो पानी बेच्ने यहाँ जाने, आज कहाँ आन्दोलन भन्यो, अनि त्यो गऱ्यो। अनि कसैले एउटा कुनै मान्छेले अनि यहाँ फलाना ठाउँ आन्दोलन छ बुढीमाउ जाने भनेर यहाँ होटेलको
ए यहाँका मान्छेले पनि भनिदिन्छ।
भनिन्छन्।
ए तपाईँको त्यो दुःख देखेर, दुःख सुनेर।
दुःख देखेर अनि आन्दोलन छ त्यो एउटा भाइ हुनुहुन्छ होटेलमा, उहाँ के अरे गार्ड बसे, त्यसले भन्छ ओ बुढीमाउ आज त आन्दोलन छ पानी बेच्न।
हजुर।
यसरी खाएको छु भाइ मैले, अन्त कसरी जीवन बिताउने होला, के गर्ने होला भाइ।
कति वर्ष? ए वर्ष त मैले सोधेँ। अब नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर
नेताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
नेताहरूलाई के भन्नु त भाइ, अब मैले मेरो गाउँपालिकामा गएर मैले दुःख बेसाइसकेँ, तर मैले दुःख पीडा सम्झाइसकेँ भाइ। तर मैले के सबै कुरा देखाएँ, तर ओम हस्पिटल 28वटा एमआरआई सिटिजन गरेको त्यो लिएर गएँ। अनि दिनमा 5 लाख औषधि चढाएको त्यो कार्ड लिएर गएँ, औषधिको बिल लिएर गएँ।
कार्ड रसिद।
त्यति गर्दा पनि हस्पिटलले उसलाई कार्ड दिनुपर्छ अरे, हस्पिटललाई चाहिँ गाउँपालिकाले छुट दिन्छ अरे, अनि गाउँपालिकाले आएर छुट मिलाइदिन्छ अरे भनेर त्यो भने के भाइ।
हजुर।
अब 3 लाख डाक्टरले छुट पनि दिनु, अनि बिएमबी हस्पिटलले फेरि त गाउँपालिकालाई कार्ड त दिँदैन त भाइ, दिन सक्छ? मै दिन सक्दिनँ। अनि मैले तर तपाईँहरू जुनै ठाउँमा गए पनि तर मुन्टो चाहिँ नहल्लाउनु भनेको छु मैले, अध्यक्षज्यूलाई पनि भनेको छु, तर रेणुका चौलागाईलाई पनि भनेको छु।
रेणुका चौलागाई त्यहाँको उपाध्यक्ष हुन्? ए अध्यक्ष चाहिँ को हुन् त्यहाँका?
केदार गौतम
केदार गौतम हुनुहुन्छ।
अहिले अध्यक्षमा चाहिँ के नाम राखेको छ मलाई थाहा छैन भाइ।
ए
तर म धेरै पीडा परेर तर हिँड्ने मान्छे हो भाइ।
अब त्यहाँका गाउँपालिका अध्यक्षलाई त भेट्नुभयो होइन, त्यहाँ सांसदहरूलाई भेट्नु भएन?
सामै सबै हजुर
कतै मन्त्रालयतिर जानु भएन? कतै मन्त्रालयतिर जानु भएन?
कहीँ अन्त चाहिँ कहीँ गइनँ भाइ, मैले चिनेको जानेको छैन छोरो, मैले पढे पनि छैन, कहाँ हो के हो मैले बुझ्न सकिनँ। तर म यस्तै बाटो भइदिए भए म हस्पिटलबाट पनि गर्न सक्थेँ होला, तर गाउँपालिकाले एउटा सिफारिस मात्रै दिएको भए यत्र जनता यो रोटामा हिँड्थे। तर म 10-20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ मलाई सहयोग दिन सक्थे होलान्। तर मेरो गाउँपालिकाबाट मलाई केही आश छैन भाइ, मलाई त्रास छैन, मलाई आश गर्नु पर्दैन, मेरो जीवन ऊ हो क्या भाइ, रोटामा किन आश गर्ने। तर मैले कति रोएँ कति कराएँ, मेरो आँखाको आँसु सुकाएँ भाइ। अब चाहिँ म कसैलाई हात थाप्दिनँ छोरो, मेरो आत्मा परमात्मा यति मात्र मेरो विश्वास।
मैले थाप्ने जति थाप्नुभयो, भन्ने जति भन्नुभयो है।
तर मैले 1 रुपियाँ अहिलेसम्म कुनै नेता कुनै बाइकरबाट मैले पैसा थापेको छैन छोरो, मैले दुःखै गरेर खाएको छु, रोटामा हिँडेर खाएको छु छोरो मैले।
यो पानी बेचेर कतिजनाको परिवार पालिरहनु भएको छ?
अब कतिजना भए खाने भाइ, नभए गुन्द्रुकको झोल खाने, नभए ज्वानोको झोल खाने, नुन मात्रै हालेर खाने छोरो, के खाने त? स्थिति कमजोरी भएपछि के खाने त छोरो? रोटामा ढुङ्गा टिपेर भएन, गाउँमा गएर रोटामा ढुङ्गा टिपेर बाल्लो माटो चालेर खाएर भएन त छोरो, आफै खानु पऱ्यो त, पीडाले खानुपर्छ त कान्छो।
यो पानी बेचेर हजुरले कतिजनालाई पालिरहनु भएको छ? यहाँ काठमाडौँमा कतिजना हुनुहुन्छ?
मेरो अब के अरे मैले खास गरी पालेको चाहिँ अहिले जेठी बुहारी, बुढो, कान्छो छोरो, आफू चारजना, अरू त अब बुहारी जतिमा कान्छी बुहारीको माइतीमा अहिले हेरेको छन्, उसलाई हेर्नु पर्दैन, त्यति मात्र हो। उसका दुईवटा बच्चा नि मावली भिनाजुले हेरिरहेको छ, उसको उसलाई आड उनीहरूले गरिरहेका छन्। अब श्रीमानलाई र छोरालाई अब बुहारीलाई मैले आफूले हेर्नु पऱ्यो, त्यति मात्र। अब छोरी अर्काएर दिएको हो भाइ, दिइसकेले अर्का छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, यति हो भाइ, संसारमा केही भन्दिनँ।
हजुर। अब नेताहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी अब तपाईँले?
अब नेतालाई के भन्नु त, अब सहयोग कसैले गर्दैनन् भाइ, अब गर्ने भए पो यो ल्याऊ ऊ ल्याऊ भन्नु, त्यो नेतालाई के भन्नु भाइ, मैले केही भन्न सक्दिनँ छोरो।
हजुर।
मैले मान्छे चिनेकै छैन, कहाँ जाने त भाइ?
तपाईँको त्यहाँबाट प्रतिनिधित्व गर्ने गोकुल बास्कोटाहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नु भएको छैन?
तपाईँको कति गएर टाउको टोकाएँ, तर यति गरेँ यस्तो गरेँ भने रोटाइमा बास गरेर खाएँ छोरो।
झन् 70 करोड रुपियाँ मगान्थ्यो त।
अब चाहिँ म कुनै नेतासँग हात थापेर बरु मर्नु पऱ्यो, म खाँदिनँ भाइ, मलाई कसैले हेरेको छैन, म गर्दिनँ भाइ। किन गरे एमाले नि छन्, काङ्ग्रेस नि छन्, जनमोर्चा नि छन्, माओवादी नि छन्, सबै छन्, तर यसलाई दुःख पऱ्यो, यसलाई पीडा पऱ्यो, तर यो बुढी मान्छे कति रोटा हिँडेर कसैले सहयोग नगरेपछि, तर मैले बिलाना गाउँदाखेरि मैले यहीँ पानी बेच्दा नि कति, तर 20मा पानी दिनु, 15मा पानी दिनु भन्दाखेरि पनि तर म यो पानी दिन सक्दिनँ, मेरो यतो यतो बिजना छ भने मैले सबैलाई भनेरै पानी बेचेको हो क्या भाइ।
हजुर।
म 20मा पानी दिएँ भने त मैले के खाने, के लाउने, के गर्ने छोरो? मैले लाउनु नि पऱ्यो, खानु नि पऱ्यो।
हस्, हुन्छ दी, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद हजुर।
हजुर धन्यवाद। हजुर हस् छोरो, धेरै धन्यवाद।
हस्, हामीसँग कुरा गरिदिनु भयो हजुर।
तर यही केही शुभकामना, तर केही गर्न सके नेताले हो गर्छन् भन्ने त के गरी आश गर्ने छोरो, कसैले हेर्दैनन्। दुःखको जीवन दुःखै, रोटाको बासो रोटैमा हो छोरो मेरो। तर मैले नेताले हेर्छन्, कुनै ठाउँमा केही गर्छन् भन्ने उपलक्ष्य छैन छोरो मेरो लागि।
यही तपाईँले ब्याङ्कतिर त्यो खाताहरू खोल्नु भएको छ कि खोल्नु भएको छैन?
ए आज त कति परिचालन गरेछ गरेछ।
मैले खाता सनसिटी ब्याङ्कमा खोलेको छ भाइ, पढेको छैन। अब पढे भए पो त्यही एउटा चेक लिएर आएछ। मैले 1,65,000 पहिला सुरुमा पैसा नराए भए म श्रीमानलाई बचाउनै सक्दैन थिएँ भाइ। मैले काभ्रेबाट एम्बुलेन्सबाट ल्याउँदाखेरि तर 15,000 लिन्छ त्यो पैसा। मैले त्यति सनसिटी ब्याङ्कमा खाता खोलेको थियो र अनि मलाई पैसा त्यही ब्याङ्कबाट निकालेर मैले एम्बुलेन्सको भाडा तिरेको भाइ। अनि मैले कहाँबाट ल्याउने छोरो, मैले ल्याउने बाटो मेरो उपाय कहीँ छैन छोरो।